ॐ नमो भगवते वासुदेवाय। ॐ श्री गणेशाय नमः। आदरणीय तत्त्व जिज्ञासु मुमुक्षु साधक महानुभावहरू, आज पनि हामी सहज भक्तियोग युट्युब च्यानलमा विशेष प्रस्तुति लिएर आएका छौँ। हामी फेसबुक लाइभमा सधैँजसो श्रीमद् भगवद् गीताको विशेष ज्ञान रत्नको चर्चा गर्दछौँ। आत्मबोध, कर्मयोग, ध्यान र भक्ति योगको बारेमा विशेष प्रकाश पार्ने गर्दछौँ। तर आजदेखि भने हामी युट्युब च्यानलमा चाहिँ विशेष गरी बेलुकाको समयमा अष्टावक्र गीता, जसलाई महागीता पनि भनिन्छ, अष्टावक्र गीताबाट आत्मबोध सम्बन्धी चर्चा गर्दैछौँ। ब्रह्मबोध कसरी गर्ने, आत्मबोध कसरी गर्ने, सिधा ज्ञान के हो, डाइरेक्ट नलेज वेदान्तले भनेको, हाम्रो वेदान्तले सुझाएको, उपनिषदले सुझाएको हाम्रो वास्तविक स्वरूप के हो भन्ने विषयमा अष्टावक्र गीतामा स्पष्ट निरूपण भएको छ। भक्तिको बारेमा श्रीमद् भगवद् गीतामा निरूपण भएको छ। भगवत भक्तिको बारेमा, भगवान के हो, भगवानसँग कसरी प्रेम गर्ने, कसरी सत्कर्महरू गर्ने, कसरी कर्मयोग गर्ने भन्ने विषयमा कर्मको पाटो, समर्पणको पाटो, ध्यानको पाटो, भक्तिको पाटो, जुन परम प्रेमको बाटो हो, त्यो भने श्रीमद् भगवद् गीताले सुझाएको छ। तर अष्टावक्र गीतामा भने स्वयंको बोध कसरी गर्ने सिधा विधि भनौँ, श्रीमद् भगवद् गीताको दोस्रो अध्यायको प्रसङ्ग नै अष्टावक्र गीता हो। श्रीमद् भगवद् गीताको दोस्रो अध्याय सांख्य योग, त्यसैको व्याख्या ज्ञानयोग अथवा आत्मबोध अथवा सांख्य योगको विस्तृत व्याख्या, त्यसको सीधा सूत्रहरूको सङ्गालो भनेको अष्टावक्र गीता हो। अष्टावक्र गीतामा महर्षि अष्टावक्रले राजा जनकलाई, हाम्रै नेपालमा जन्मिएका राजा जनक, मिथिलाधीश राजा जनकलाई ब्रह्मज्ञानको अधिकारी सम्झिएर, आत्मबोधको अधिकारी सम्झिएर, त्यो ब्रह्म प्राप्तिको पात्र सम्झिएर, साधना चतुष्टय पुरा भइसकेको व्यक्ति जानेर मात्रै अष्टावक्र मुनिले राजा जनकलाई ज्ञान दिएको र राजा जनकलाई पनि तत्काल सुन्दा सुन्दै आत्मबोध भएको प्रसङ्ग अष्टावक्र गीतामा आउँछ। अष्टावक्र गीताको अध्ययन हामीले गरेका छौँ अथवा अष्टावक्र गीताको बारेमा केही सुनेका छौँ। यसको लामो पृष्ठभूमिमा नजाउँ, कथामा नजाउँ, सिधा सूत्रमा, सिद्धान्तमा हामी जाउँ। आजैबाट सुरु गरौँ। म यहाँहरूलाई आत्मबोध प्रकरण, जुन पहिलो प्रकरणमै आत्मबोध हुन्छ, ज्ञान के हो, ब्रह्मज्ञान के हो, मुक्ति के हो भन्ने विषयमा चर्चा हुन्छ। यसको बारेमा म पहिलो प्रकरणबाट नै सुरुवात गर्ने अनुमति चाहन्छु। हरिओम तत्सत। राजा जनक सोध्नुहुन्छ, गुरु थापेर गुरु मानेर अष्टावक्रलाई, ब्रह्मज्ञानी अष्टावक्रलाई, ब्रह्मबोध आत्मबोध गरेका मुनिलाई राजा जनक सोध्नुहुन्छ। पहिलो श्लोकमा छ, पहिलो प्रकरणमा, कथम ज्ञानमवाप्नोति कथम मुक्तिर्भविष्यति वैराग्यम च कथम प्राप्त मितद्ब्रूहि मम प्रभो। एकदम काव्यात्मक लयमा छ। सायद उहाँहरूको संवाद त गद्यमै भयो होला, तर यसलाई लेखकले पद्यमा लेख्नु भएको छ। पद्य श्लोक संस्कृतमा। यसको भावार्थ हुन्छ कि हे मुनि, हे ब्रह्मन, कसो गरेर ज्ञान प्राप्ति हुन सक्छ, संसारबाट कसरी मुक्ति हुन सक्छ, वैराग्यको प्राप्ति कसो गरी हुन्छ, के भयो भने वैराग्यको प्राप्ति हुन्छ, मलाई कृपा गरेर विस्तारपूर्वक बताउनुहोस् भनेर तद्विद्धि प्रणिपातेन परिप्रश्नेन सेवया उपदेशन्ति ते ज्ञानम ज्ञानिनस्तत्त्वदर्शिनः। जुन गीताको चौथो अध्यायको 34औं श्लोकमा भगवान कृष्णले भन्नुहुन्छ, त्यही भावमा जनकले विनीत भावले अष्टावक्र मुनिलाई प्रणाम गर्दै सोध्छन्। तब अष्टावक्रले अब फटाफट सिधा प्रश्नको सिधा उत्तर दिनुहुन्छ। सिधा उत्तर। अष्टावक्र उवाच, मुक्ति मिच्छसि चेत्तात विषयान विषवत्यज क्षमार्ज बदयातोष सत्यम पीयूषवद् भज। कति सिधा उत्तर, सिधा उत्तर दिनुहुन्छ, छोटो उत्तर। इन्द्रियका विषयहरू जे जति छन् ती सबैलाई त्याग, त्यागेर तिमी विराग बन। विषयलाई त्यागेर, विषवत त्यागेर, इन्द्रियको जुन विषय भोग छ विषय भोगलाई विष समान ठानेर त्यागिहाल। त्यो त्याग्ने बित्तिकै तिमीलाई वैराग्य प्राप्त हुन्छ, विराग प्राप्त हुन्छ। वैराग्य प्राप्त भएपछि मुक्ति भइहाल्छ। त्याग्नु नै मुक्ति हो, ठुलो कुरो केही पनि छैन। जुन कुराले आसक्तिले रागले तिमीलाई दुःख दिएको छ, जहाँ तिमी बाँधिएका छौ, जहाँ तिम्रो ममत्वको पकड छ, चित्तवृत्तिको पकड छ, त्यसलाई त्याग्देऊ। त्याग्ने बित्तिकै मुक्ति हुन्छ। र सन्तोष, त्यस्तै गरी कोमलता, सरलता, आर्जव भन्ने गुण जो चाहिँ अविद्याबाट मुक्त रहनु, अज्ञानलाई त्याग्ने बित्तिकै, अज्ञान हो भनेर जान्ने बित्तिकै दया, क्षमा र सत्यलाई अपनाएर कर्तव्यमा रत हुने बित्तिकै, कर्तव्यमा निरत हुन्छ भने त्यो मनुष्य अब के हुन्छ त? त्यो मनुष्यले मुक्ति प्राप्त गर्छ, मुक्ति प्राप्त गर्न सक्छ, वैराग्यबाट मुक्ति प्राप्त गर्न सक्छ। त्यसको लागि विषयलाई विष समान त्याग, एकदम कडा सिधा उत्तर दिनुहुन्छ। अब यहाँ विषयलाई त्याग भन्नुको आशय पनि बुझ्नु पर्यो। राजा जनक त एकदमै राजा थिए, राजर्षि थिए, राज्य चलाउनु थियो। राजा जनक मात्रै होइन, हामी पनि संसारमा गृहस्थमा छौँ। के हामीले पनि अब विषय छोडिदिइहाल्ने, खाना छोडिदिने, लगाउन छोडिदिने, घरमा छोडिदिने, पद पोजिसन सबै छोडिदिने? अष्टावक्र गीताले भनेको त्यो होइन। ब्रह्मबोध गर्नु छ भने विषयलाई नछोड, विषयको रागलाई छोड भनेको, विषयको आसक्तिलाई छोड। मानौ हामीलाई कुनै चिजको, चियाको, कुनै एउटा खानपानको, कुनै एउटा वस्तुको आदत हुन्छ नि, कुनै एउटा व्यक्तिको आदत हुन्छ, एउटा खानाको, त्यो चिज खानाको एक टुक्रा नभई त खानै नरुच्ने, एक सर्को नपिए त त्यो दिन खल्लो हुने, निन्द्रै नलाग्ने भन्ने एउटा आसक्ति हुन्छ नि। त्यो आसक्ति नै बिख हो। त्यो बिखले हामीलाई बाँधेको, रोगी बनाएको, भवरोगी बनाएको हो। त्यो बिखलाई विषवत त्यज, बल्ल तिमीलाई त्याग्ने बित्तिकै तिमीलाई वैराग्य प्राप्त हुन्छ। नत्यागिकन वैराग्य प्राप्त हुँदैन। केवल मैले अब जाने, अब यो यस्तै रहेछ, संसार भनेको झुटो रहेछ, यस्तै रहेछ, अब वैराग्य भयो भने मुक्ति हुन्छ भनेर जानेर हुँदैन, त्याग्नै पर्छ तिमीले। अहिले भर्खर, अहिले भर्खरको भर्खर त्यो आसक्तिलाई त्याग, जुन चिजले तिमीलाई बार बार त्यहाँ फसाएको छ, मन बार बार जहाँ जान्छ। बन्धाय विषयासक्तो मुक्तै निर्विषयम मन, मन एव मनुष्याणाम कारणम बन्धमोक्षयो। नीतिमा छ कि मन जहाँ गएर बाँधिएको छ त्यहाँ बन्धन हुन्छ। यदि मन त्यहाँबाट फुत्कियो भने, मनको संसर्ग त्यहाँ भएन भने त्यो मन अब आत्मातिर आउँछ, आत्मा केन्द्रित हुन्छ अनि मुक्त हुन्छ। त्यो पकडलाई छोडिदियो भने त मुक्त भइहाल्छ। त्यो तिम्रो आफ्नै जीव स्वरूपले मनको माध्यमबाट पक्रिराखेको छ इन्द्रियलाई प्रयोग गरेर, त्यसलाई छोडिदेऊ, त्यो मनको आसक्ति छोडिदेऊ। स्वयंले, स्वयं आत्मादेखि नै तिमी मुक्त हुन्छौ, तिमी वैराग्यलाई प्राप्त गर्छौ भनेर सिधा पहिलो श्लोकमै अष्टावक्रले बताउनुहुन्छ। फेरि उहाँ बताउनुहुन्छ, अत्यन्त गहिरो, अत्यन्त गहिरो शिक्षा दिनुहुन्छ अष्टावक्रले जनकलाई, राजा जनकलाई, राजर्षिलाई। राजा त विषयबाट उपरत हुन सक्छ भने, मुक्त हुन सक्छ भने प्रजा किन नसक्ने? हामी जस्तो सामान्य मान्छे किन नसक्ने? सकिन्छ, आत्मबोध गर्न सकिन्छ, मुक्त हुन सकिन्छ। यसको सरल व्यावहारिक विधि छ। ब्रह्मलाई विचार गरेर मनको सङ्कल्पहरूलाई त्यागेर नै मुक्त हुन सकिन्छ। कुनै यज्ञ अनुष्ठान पनि गर्नु पर्दैन, मन्त्र जप गरिराख्नु पनि पर्दैन। मुक्त हुनको लागि त सजिलो छ। वेदान्त विचार गरेर, वेदान्तमा विचार गर्नुपर्छ। के विचार गर्नुपर्छ? ब्रह्म विचार। म ब्रह्म हुँ, म ब्रह्म स्वरूप हुँ भन्ने कुराको विचार, म ब्रह्म तत्त्व हुँ भन्ने कुराको विचार गरेपछि यी मनका सङ्कल्पहरू, रागहरू, आसक्तिहरू छुट्दै छुट्दै गइहाल्छन्। त्यही कुरो अष्टावक्र मुनि यहाँ बताउनुहुन्छ। न पृथ्वी न जलम नाग्निर् न वायुर्द्यौः न वा भवान् येषां साक्षिणमात्मानं चिद्रूपं विद्धि मुक्तये।
कति सजिलो, सजिलैसँग उहाँले भन्नुहुन्छ। यसको भावार्थ हो कि आकाश, तेज, पृथ्वी, जल, वायु जुन पञ्चतत्व छन् नि, यी संयुक्त बनेर संयुक्त रूपमा बनेको यो तन आखिर नासिन्छ। आत्मा भिन्न छ, आत्मा भिन्न छ, तर साक्षी शरीर भएर हरदम शरीरसितै टाँसिएर बस्छ। साक्षी रूपमा पनि बस्छ आत्मा, तर अज्ञानतावश टाँसिएर पनि शरीरसँगै जेलिएर बस्छ। साक्षी भएर पनि शरीरसँगै गाँसिएर बस्छ। वास्तवमा मुक्ति नहुनाको कारण भनेको अज्ञान नै हो। अज्ञान नै प्रमुख कारण हो जगतमा। अध्यासले पुरुष मान्दछ देह आत्मा। अध्यासले गर्दा, अज्ञानजनित अध्यासले गर्दा शरीर नै म हुँ र मेरो हो भन्ने भाव अज्ञानले गर्दा आएको हो। त्यो अध्यासको पनि दोष छैन, अज्ञानले गर्दा अध्यास पलाएको हो। अज्ञान जो छ, जीवात्माको वरिपरि घुमेको मडारिएको बादल अज्ञान, त्यो भ्रम, त्यसैले गर्दा म शरीर हुँ, मेरो हो भन्ने भाव खडा हुन्छ र त्यसैले जगतमा बाँध्दछ। र यो देहलाई नै आत्मा ठान्दछ, देहलाई नै आफू ठान्दछ। वेदान्तले भनेको के हो त भन्दा तिमी देह होइनौ। वेदान्तको सार, अद्वैत वेदान्तले भन्न खोजेको सार के हो भन्दा तिमी आत्मा मात्रै छौ, तिमी ब्रह्मस्वरूप हौ। तिमीलाई आफूलाई ब्रह्मबोध गर, ब्रह्मतत्त्व बोध गर, तिमी आत्मा हौ, तिमी शरीर हुँदै होइनौ, तिमी शरीर होइनौ, शरीरभन्दा अलग तत्त्व हौ, साक्षी हौ, चैतन्य हौ, द्रष्टा हौ भनेर यही श्लोकमा भगवानले भन्नुहुन्छ, अष्टावक्र मुनिले भन्नुहुन्छ। अज्ञानले गर्दा नै यो अध्यास खडा भएको छ। अज्ञान नै बन्धनको प्रमुख कारण हो। अज्ञानको मरणको कारण के हो त भन्दा ज्ञान हो। अज्ञानलाई कसरी हटाउने? ज्ञान। त्यो चिद्रूप हाम्रो ब्रह्म स्वभावलाई जगाउनुपर्छ, त्यो ज्ञानलाई जगाउनुपर्छ, यो साक्षी आत्मालाई जगाउनुपर्छ ज्ञानद्वारा। त्यसपछि अध्यास टुट्छ। ज्ञानको बोध भएपछि अध्यास टुट्छ, भ्रमको अहङ्कार टुट्छ, म शरीर हुँ, मेरो संसार हो, अहमता र ममता टुट्छ, यो चिदाभास टुट्छ, यो मनमा गाँसिएको चिज्जड ग्रन्थीको भेदन हुन्छ। तब त्यो दिव्य आत्मा मुक्त हुन्छ, आफ्नो स्वरूपलाई प्राप्त गर्छ। ब्रह्मस्वरूप, आत्मस्वरूप भनेकै ब्रह्मस्वरूप हो। आत्मा भनेकै यहाँ ब्रह्म भनेर बुझ्नुपर्छ। जस्तै म ब्रह्म हुँ भने म आत्मा हुँ हो। ब्रह्म बराबर आत्मा। आत्मा भनेको अतति सततम अनुवर्तते, जो सधैँ नित्य रहन्छ।